साथीहरू, यो फोटो हेर्नुहोस् त, अनि यो फोटो पनि हेर्नुहोस्। के फरक पाउनुभयो पहिलेको प्रधानमन्त्री बालेन्द्र शाह बालेन र यी दुईटा फोटोमा देखिएको बालेनमा? पक्कै पनि विरलै मात्रामा खोल्ने कालो चस्मा सोमबार उनले खोलेका छन्। त्यसको सिलसिला दुईटा थियो। 4 महिना अघि उनी प्रधानमन्त्री भइरहँदाखेरि 20-22वटा देशका राजदूतहरूसँग सामूहिक भेट गरेका थिए। त्यतिखेर पनि सबै राजदूतहरूले फोटो खिचाएका थिए, तर त्यस बेलामा उनको कालो चस्मा आँखामै थियो। त्यसैगरी नेपालका लागि सबै छिमेकी मुलुकहरू एउटै हुने र उत्तिकै प्रायोरिटीमा पर्ने भन्दै भारत वा चीनका राजदूतसँग एकल भेटघाट गरेका थिएनन्। तर अहिले भने त्यो सबै कूटनीतिक विषयवस्तु अथवा कूटनीतिक अडानलाई तोडेर भारतका राजदूत नवीन श्रीवास्तव र चीनका राजदूत झाङ माओमिङसँग भेटघाट गरेका छन्। 4 महिना अगाडि लिएको फोटो र अहिलेको फोटोमा दुईटा फरक छ साथीहरू। एउटा फरक उनीहरूको डिस्टेन्स हेर्नुहोस् त, 4 महिना अगाडिको फोटोमा फरक थियो, अहिले अलिक क्लोज जस्तो देखिएको छ, जसले हाम्रो लागि चीन र भारत दुवै उत्तिकै महत्त्वपूर्ण छन् भनेर कूटनीतिक सन्देश दिन खोजेको बुझ्न सकिन्छ। अर्को भनेको चस्मा उतारेका छन्। चस्मा उतार्नुले कन्फिडेन्स देखाएको छ। यी दुईटै भेटमा नेपाल र भारत अनि नेपाल र चीन बीचको सम्बन्धलाई थप सुदृढ र प्रगाढ बनाउँदै लैजाने छलफल भएको छ। अब बाँकी कस्तो रणनीति हुँदै जान्छ नेपालको कूटनीतिक विषयमा र नेपाललाई हेर्ने भारत र चीनको नीतिमा, जसले गर्दा हाम्रो नेपालको आगामी दिनको भविष्य तय हुन सक्छ। तपाईँलाई चाहिँ यसरी 4 महिनापछि प्रधानमन्त्री बालेन्द्र शाह बालेनले दुई नजिकैका निकै ठुला भौगोलिक रूपमा, जनसङ्ख्याको आधारमा र अर्थतन्त्रको हिसाबमा समेत ठुला दुई मुलुकका राजदूतहरूसँग एकल भेटवार्ता गर्नुले तपाईँलाई चाहिँ कस्तो लागेको छ?